यसले मलाई मार्न खोज्ने होइन, तैँले मलाई मार्ने, मलाई कुट्ने।
मैले बुझेको थिएँ भाउजू, तर तपाईँको नियतै राम्रो रहेछ।
लु मर, लु, लु, लु मर, लु मर, हाइस, लु मर, लु, लु।
यति गरेपछि त यो हिँड्ने नि। अब गइहाल माइती, ठिक गरेपछि हात खुट्टा भाँच्ने मान्छेको लाताले हानेर लडाइदिने बिरामी मान्छेलाई। अब गइहाल माइती, तेरो यहाँ बास छैन। जा छोरी, एक गाग्री पानी लिएर आइज।
हो बा, पानी फेरि भाउजूको टाउकोबाट खन्याउनु हो र?
तेरो आमाको टाउकोमा खनाउनी।
त्यहाँ छन् कि फेरि अहिले।
जा जा।
तिमीले हित्तोकाहरू ल्याएर मेरो साथ बिगार्यौ, म तिमीलाई सराप दिन्छु।
गुरु टाढै जान लाग्नु भएको थियो र?
अँ, म टाढै जान लाग्थेँ, फेरि मैले सराप दिएँ भने सराप लाग्छ नि। कोही झुन्डेर मरेका छन्, कोही हाम फालेर मरेका छन्, कोही बौलाउँछन्,
अनि के भन्नुहुन्छ गुरु? झुन्डेर मरेको, हाम फालेर मरेको,
अनि मेरो सराप लाग्छ।
त्यस्तो नसराप्नु गुरु। मैले के गल्ती गरेको छु र? अब के गर्नु, बाटोमा हिँड्दा हिँड्दै हजुर पनि यहीँ आइपुग्नु भयो। गुरु मलाई सराप नदिनुहोस्, बरु हजुरले जे भन्नुहुन्छ त्यही मान्छु बरु म
मैले भनेको मान्छे हो, मैले भनेको ठाउँ आउँछौ?
मान्छु गुरु।
बस,
गुरु किन बोलाउनु भएको थियो?
तिमीले जे भन्छौ त्यही मान्छु भनेको थियौ नि त, त्यही भएर बोलाएको।
हो गुरु भन्नुहोस् न, के गर्नु पर्यो मैले?
अब मलाई तिम्रो माया चाहियो।
माया?
अँ,
कस्तो माया भन्नुभएको गुरु? माया त म तपाईँलाई दाइसरी माया गर्छु नि, दाइ सोचेर माया गर्छु।
मलाई त्यस्तो माया होइन, श्रीमतीले जस्तो माया चाहियो।
गुरु के भन्नुभएको त्यस्तो? मैले तपाईँलाई तपाईँको श्रीमतीले दिने जस्तो माया दिन सक्छु त?
अनि जे भन्छु त्यही मान्छु भनेपछि मैले त तिमीलाई मुनदेखि नै माया गर्छु नि,
होइन, माया त गर्नुहुन्छ होला, त्यो तपाईँको ठाउँमा छ, तर मैले त तपाईँलाई त्यस्तो नेगेटिभ सोचले केही पनि सोचेको छुइनँ।
हो र?
हो नि गुरु, अब मैले त कसरी सोच्न सक्छु तपाईँ गुरु जस्तो मान्छे, मैले त्यस्तो नराम्रो सोच राखेर हुन्छ त मैले?
क्या गुरुले माया नलाउने हो र?
त्यस्तो त भन्न खोजेको होइन नि गुरु, तर तपाईँलाई म त दाइ सम्झेर माया गर्छु, त्यस्तो अनर्थ नसोच्नु होला।
मलाई बहिनीको जस्तो होइन, श्रीमतीको जस्तो माया चाहियो।
अनि के भन्नुहुन्छ गुरु पनि, नजिस्किनुहोस् न त्यत्तिकै।
होइन के जिस्क्या, मैले सधैँ नै बोले के
तपाईँको बुढीले दिने माया चाहिँ मैले दिन सक्छु त? कस्तो कुरा गर्नुभएको गुरुले पनि?
सक्छौ, किन नसक्नु? म पनि युवक हो, तिमी पनि युवक, सकिहाल्छौ नि।
अँ, त्यस्तो त हुन सक्दैन गुरु मबाट, त्यस्तो नसोच्नुहोस् मलाई।
म तिमीलाई श्रीमती बनाएर राख्न चाहन्छु, तिमीलाई सधैँभरि साथ दिन चाहन्छु।
होइन के गर्नुहुन्छ गुरु यस्तो?
अय्या,
के भयो गुरु?
केही भएन,
अनि एक्कासी झस्किनु भयो त?
तिमी साह्रै राम्री रहेछौ। अरूलाई भए भए सराप दिन्थ्या, म तिमीलाई सराप दिँदिनँ। भन बरु, तिम्रो नाम के हो?
मेरो नाम प्रमिला हो गुरु।
ल जाऊ, पानी ल्याउनु जान लागेको रहेछौ, पानी ल्याएर मलाई पनि पिलाऊ है।
हस् गुरु, गएँ है।
ल हुन्छ, जाऊ।
गरेको भने कहाँ हिँड्न लगाएको? झोला सोला प्याक गरेछ लुगा हालेर।
अब म माइती गएर बस्छु, बस्दिनँ यहाँ।
के भयो के हुन चाहिँ?
के चाहिँ भएन भन्नु न।
के भयो त भन नि त अनि भने।
तपाईँको आमाले र बहिनीले एक गाग्री पानी मेरो टाउको माथिबाट खनाइदिनु भयो। आज पो त्यो गाग्रीमा चिसो पानी थियो र म बाँचेँ। तपाईँको आमाले त त्यस्तै रिस उठेको बेलामा त त्यो गाग्रीभरि तातो पानी हालेर मेरो टाउकोबाट खनाउन नि बेलाउनुहुन्न। त्यही भएर म त माइतीमै गएर बस्छु, बस्दिनँ यहाँ अब।
त्यो त तिमीलाई त्यत्तिकै गरेको हो कि? कहाँ गाग्रीमा तातो पानी हालेर राख्छ मान्छेले?
त्यत्तिकै गाग्रीबाट टाउकोमा पानी हाल्छ नि कसैले त्यत्तिकै।
ए तिनीहरूले त्यस्तो पो गरे? बहिनी पनि थियो त्यहाँ अझ?
किन नआउनु? आमा छोरी भएर मलाई त आँगनमा बसाली बसाली पानी हालिदिए टाउकाबाट।
ए ल ल, तिमी चुप लाएर बस यहीँ, जानु पर्दैन माइत, म कुरा गर्छु तिनीहरूसँग, आमासँग म कुरा गर्छु बरु।
हजुरले त कुरा गरिहाल्नुहुन्छ नि, अहिलेसम्म कति कुरा गरिसक्नुभयो, कति कुरा गरिसक्नुभयो, काम अहिलेसम्म केही हुने होइन।
अहिलेसम्म तिमीलाई पहिलाको जस्तो गरे खान त नि, मैले कुरा गरेको थिएँ पहिला पहिला भएको त्यो अहिलेसम्म दोहोरेको छ?
किन दोहोरिएको छैन?
तिमीलाई पहिला पानी खनाएको थियो त त्यसरी? अनि
त्यही पानी खनाउनु बाँकी थियो, त्यो पनि खनाउनु भयो। अब के गर्नु बाँकी छ त?
लु त भइहाल्यो त भइहाल्यो, सक्यो त छोडिदेऊ न, म कुरा गर्छु भन्दैछु त।
पहिला त तपाईँको आमा एकजना मात्रै हुनुहुन्थ्यो त म टिकेर बस्न सकेको थिएँ। हुँदा हुँदै अब त तपाईँको बहिनी पनि आमापट्टि लागेर मलाई नै नराम्रो गर्ने।
त्यो बहिनीलाई म सम्झाउँछु, त्यसलाई म गाली गर्छु।
सम्झाउनु भयो तपाईँले सम्झाएर नि लाग्दैन, केही पनि हुँदैन। अब म उही माइतीमै गएर बस्छु बरु।
जानु पर्दैन माइती पनि जानु पर्दैन, कहीँ जानु पर्दैन, चुप लाएर यहीँ घरमा बस, म सम्झाउँछु भन्दैछु त नि।
मलाई त जहिले मार्नेको कोसिस गर्ने, जहिले मार्नेको कोसिस गर्ने, जहिले घरबाट निकाल्न भन्ने। बरु म आफै आफै निस्केर जान्छु अब।
तिमीलाई पानी हाल्दैमा तिमीलाई मार्न कोसिस गरे भयो त? भयो,
अनि के गर्नु लाग्यो, अनि के गर्नु लाग्यो तपाईँ आफै भन्नु त, के त्यो टाउकोबाट पानी कसले हाल्छ, त्यो पनि गाग्रीबाट।
अब भएको त छोडिदेऊ न, म कुरा गर्छु, म सोध्छु के हो किन हालेको हो भनेर म सोध्छु भन्दैछु त। तिम्रो त्यति सानो गल्तीमा अनि तिमी घर छोडेर जानुपर्छ त अनि? भयो
जेसुकै होस् अब म चाहिँ जान्छु।
कस्तो जान्छु भने चुप लाएर यहाँ बसेर खोइ यता ल्याऊ, यता ल्याउ न, यता ल्याउ लुगा भनेको कहीँ जानु पर्दैन, यहाँ ल्याऊ, यहाँ चुप लाएर बस यहीँ।
दिनु भनेको म जान्छु के दिनु।
तिमीले मलाई छोडेर जानु मिल्छ त्यतिकै? तिमीलाई मेरो माया लाग्दैन?
अनि तपाईँको मात्र मलाई माया लागेर हुन्छ? तपाईँलाई चाहिँ मेरो माया लाग्नु पर्दैन? भन्यो।
मैले कहिले भनेको छु तिम्रो माया लाग्दैन भनेर?
तपाईँले आफ्नो मुखले नभने पनि व्यवहारले देखाइसक्नुभयो। अब त हुँदा हुँदै त्यो केटी पनि तपाईँको बच्चा मेरो पेटमा छ भनेर आउँदैछ। त्यही होला होइन तपाईँले मलाई माया गर्नुभएको?
त्यसले भन्दैमा हुन्छ त नि?
यदि होइन भने त्यो केटीको पेटमा बच्चा कहाँबाट आयो? छोडिदिनु, म जान्छु। तपाईँको सबै नाटक मलाई थाहा छैन र।
त्यो मलाई थाहा हुन्छ त भने त्यसको पेटमा कहाँबाट बच्चा आयो भनेर, म ज्योतिषी हो र भनेको।
अनि त्यसले तपाईँकै बच्चा हो भनिराखेको छ, होइन भने कुनै पनि केटी मान्छेले त्यसरी आफ्नो इज्जतै फालेर भन्छ र भने।
फेरि कहाँको कुरा कहाँ लगेर जोडिरहेको तिमीले पनि, ह्यात्तेरिकी।
कहाँको कुरा कहाँ जोडेको होइन। मलाई हजुरले पनि माया गर्नुहुन्न, घरको कसैले पनि माया गर्नुहुन्न, अनि म किन बस्नु त? अब त हुँदा हुँदै सबै कोसिसहरू गरिसक्नुभयो, मलाई मार्नको त्यो लाउने टेक्निकहरू लगाइसक्नुभयो।
ल ल कहीँ पनि जानु पर्दैन, उता राखेको झोला, हिँड जाउँ बाहिर,
कहाँ फेरि
हिँड न जाउँ, हिँड भन्छु, हिँड हिँड जाउँ, आऊ छिटो, केही नै हुँदैन भने आऊ छिटो।
म जान्न, तपाईँ एक्लै जानु। मैले तपाईँको आमाले मार्छ, म जान्न उता।
आन्टी नमस्ते।
ए नमस्ते नानी, सन्चै छु।
सन्चै हुनुहुन्छ?
अनि तिमी कहाँबाट आयौ?
बाबाको बानी हजुरलाई थाहा छ त आन्टी। मम्मी सौताली ल्याउनु भएको, बिहानै घरबाट निस्केर जा भन्नुभयो, मलाई त खाना दिनु भन्दा पनि दिनु भएन।
अनि तिमी हिँड्दाखेरि बाबाले केही भन्नु भएन?
बाबा पनि मम्मीपट्टि नै लाग्नुभयो, बाबाले केही भन्नु भएन। बाबाले कान्छी श्रीमती भए पुग्छ भन्नुभयो आन्टी। बरु मलाई भोक लाग्छ, केही छ भने दिनु न।
ए हो र, त्यस्तो भन्नुभयो?
बाबा
कस्तो निर्दय बाउ होला, एउटा छोरीलाई खाना पनि दिन नसक्ने। ल ल, मैले खाना लागेको खाना छ, दुईजना बाँडीचुँडी खाउँला। ल हिँड भित्र जाउँ,
भित्र नै आन्टी, बाहिरै हुन्छन्, बाहिरै खानु।
बाहिरै बसेर खाने।
हजुर।
ल आऊ, ल्याऊ हात धो, म खाना ल्याउँछु।
लु नानी, मिठो नमिठो जस्तो भए नि खाऊ है। खाऊ नानी खाऊ, गम गम खाऊ, लजाउनु पर्दैन।
ए तपाईँलाई पानी तिर्खा लाग्यो भन्नुभयो होइन?
हजुर,
आउनुहोस् पानी खानुहोस्। पानीको प्यास मेट्यो तपाईँलाई?
लास्ट तिर्खा त मेट्यो नि।
अरू केही खान मन छ तपाईँलाई? नभए पसलबाट ल्याइदिन्छु नि म।
म केही पनि खाँदिनँ।
हो त्यसो भए म जाउँ त।
बस न, म तिमीलाई हेरिरहन्छु। तिमीलाई हेऱ्यो भने मलाई विगतको याद आउँछ। मेरो पनि पहिला एउटा केटीसँग लभ परेको थियो। उसले पनि मलाई धेरै माया गर्थ्यो, मैले पनि उसलाई धेरै माया गर्थेँ। उनको आमाले इच्छा विपरीत अर्कैसँग बिहे गरिदिन्। मलाई बिहे गरौँ प्रकाश, बिहे गरौँ प्रकाश भन्थेन। के गर्नु, त्यति बेला मेरो आर्थिकको समस्याले गर्दा मैले उसँग बिहे गर्न सकिनँ। त्यही भएर अहिले उसको यादमा म तर्पिरहन्छु। उसको झलझली याद आउँछ। उसको यादको लागि मैले झाँक्री काम सिकेँ। म जस्तो झाँक्रीसँग कसले बिहे गर्छ र? त्यही भएर आज तिमीलाई देख्दा मलाई पुरानो विगतको याद आउँछ। त्यही भएर म तिमीलाई हेरिरहन्छु। हुन्छ?
अनि तपाईँहरूको प्रेमी छुट्नु भएको छ, तपाईँहरूको लागि मैले के गर्न सक्छु र? भन्नु त के गर्न सक्छु भने म पनि साथ दिन्छु तपाईँहरूलाई।
अब तिमीले साथ दिएर के गर्छौ र? उनी अर्कैको श्रीमती भइसकिन्, अर्कोको सिन्दुर पोते लगाइसकिन्,
ए उहाँले त बिहे गरेर नै गइसक्नु भएको हो र?
बिहे गरेर गइसकिन्।
ए त्यसो भए त किन गर्न सकिन्छ र खै?
अब तिमीले मलाई साथ दिनुपर्छ।
मैले त के साथ दिनु तपाईँलाई है? मैले त केही पनि सोचेको छुइनँ त्यस्तो। तपाईँ त मेरो गुरु जस्तो मान्छे। बरु भन्नु न, तपाईँले के सहयोग गर्नु पर्यो मैले?
तिमीले मलाई सहयोग गर्नु पर्दैन, बरु म तिमीलाई सहयोग गर्छु। घरसम्म पानी पुर्याइदिन्छु।
पर्दैन, म आफै पुर्याइहाल्छु नि यति पानी त।
होइन, म तिमीलाई सहयोग गर्छु नि, पुर्याइदिन्छु।
पानी मात्रै? त्यसो भए त मलाई नि बोकेर पुर्याइदिनु न त।
आऊ न त, पुर्याइदिन्छु, आऊ।
साँच्ची हो र?
हो क्या, आऊ।
होइन होइन, मैले त त्यत्तिकै जिस्केको, पर्दैन।
होइन, आऊ क्या, आऊ, आऊ पुर्याइदिन्छु क्या, आऊ।
ए रोकिदिनु रोकिदिनु, मेरो घर आइसक्यो। ए रोकिदिनुहोस्।
होइन, म पुर्याइदिन्छु नि घरमै।
होइन होइन, भयो भयो, ए रोकिदिनुहोस्, मेरो घर यही माथि हो, म आफै जान्छु। धन्यवाद है तपाईँलाई, तपाईँ त कति राम्रो मान्छे हुनुहुँदो रहेछ कि।
हो र, म घरैसम्म पुर्याइदिन्थेँ।
हजुर। होइन पर्दैन, म आफै लिएर जान्छु है।
ल हुन्छ, अब यस्तै बेला बेलामा भेट गर्दै गर्नु।
हजुर हस् हस्।
ल।
आन्टी त्यो अङ्कलले के गरेको? गाग्री नि बोक्या आन्टीलाई नि बोक्या।
अब के गरेको भन्दाखेरि नि नानी, पानी लिन सँगै गएका थिए होलान्। अनि बाटो यस्तो चिप्लो छ, पानी परेको बेलामा चिप्लेर लडेर खुट्टा मर्क्यो कि न खुट्टा भाँचियो कि, त्यही भएर बोकेको होला। कति माया गरेको है
अनि तपाईँले चाहिँ माया गर्ने मान्छे छैनन् आन्टी?
नानी, किन त्यस्तो कुरा गरेको?
त्यसरी बोकिरहनु भएको माया गरेर हजुरलाई त छैनन्।
मलाई नानी एउटा छोरी थिए माया गर्ने, बिहे गरेर दिइहालेँ। अब तिमी छौ नि मलाई माया गर्ने, तिमीले माया गर न, भइहाल्यो नि, अरू किन चाहिएर मलाई माया गर्ने?
मैले त बोक्न सक्दिनँ तपाईँले त्यसरी। अनि
तिमीले मलाई अहिले बोक्नु पर्दैन, म बुढी भएपछि तिमीले अलिकति खाना पकाएर, तातो खाना पकाएर देऊ, चिया पकाएर देऊ भने भइहाल्छ नि। मलाई बोकेर हिँड्नुपर्छ त?
अनि मैले चाहिँ बिहे गर्नु पर्दैन?
धेत तेरी लाटी, बिहे गर्ने कुरा नि अहिले सोचे कि? त्यो त तिमी पछि ठुली भएपछि म आफै बिहे गरिदिइहाल्छु नि। मलाई कुरेर बस्नुपर्छ भनेर डर लागेको पर्दैन। नानी, तिमीलाई म राम्रोसँगले बिहे गरिदिन्छु, अनि बिहे गरेपछि ज्वाइँलाई तिमीलाई मेरै घरमा ल्याएर राख्छु। तिमीले चिन्ता मान्नु पर्दैन, ढुक्क भएर बस।
थेत आन्टी, मैले त खिसी पो गरे त, कहाँ बिहे गर्छु? हजुरलाई पालेर राख्छु नि, ठुलो भएसम्म हजुरसँगै बस्छु, हजुरलाई पालेर राख्छु नि म। कहाँ यति सानो उमेरमा बिहे गर्छु? हजुरसँगै बस्ने, म कहीँ जाँदिनँ।
त्यो त ठिकै छ नानी, अब मैले पनि तिमीलाई साथ दिएँ, तिमीले नि मलाई साथ दिन्छु भन्ने कुरा त राम्रै हो। तर पनि अब छोरी मान्छे हो, बिहे नगरी बस्नु हुँदैन। बिहे गरेपछि पनि ज्वाइँलाई यहीँ ल्याएर राख्ने खालको ज्वाइँ हेरेर बिहा गरिदिन्छु नि तिमीलाई। त्यही भएपछि तिमी र म छुट्टिनु पर्दैन, अनि घरमा ज्वाइँ पनि हुनुहुन्छ, अनि बालबच्चा नि हुन्छन्, अनि सबैजना मिलेर बस्नुपर्छ नि। अहिले सानी छेउ, त्यही भएर तिम्रो मनमा त्यस्तो कुरा आएको, भोलि पर्सि त बिहे गर्नुपर्छ नि।
मलाई त सौतानी आमाले घरबाट निकाले, बुवाले घरबाट निकालेको, त्यति बेला हजुरले हेर्नु भएको थियो, म त बिहे गर्दिनँ नि, हजुरलाई हेरेर बस्छु।
त्यो कुरा त मैले बुझेको छु नानी, तर पनि सबै कुरा सोचे जस्तो हुँदैन क्या।
मलाई नि त्यो अङ्कलले यस्तै बोकेर लानु न।
तिमीलाई बोक्नु पर्यो?
हजुर।
लु आऊ।
ओइ कहाँ लिएर हिँडेको गाग्री? यहाँ राख, राख भनेपछि राख्ने यहाँ भुइँमा कुरुकन।
अनि के भन्नुहुन्छ दाइ? भित्र भान्सामा पानी छैन।
पानी त कहाँ हुन्छ त अनि? तिमीहरूको आमा छोरी चाहिँ के हो पारा अनि? मेरो बुढीलाई पानी खुवाउनु नि टाउकोबाट के गर्न खोज्या हो? अनि आमा तपाईँ आफै भन्नु, तपाईँलाई छोरी चाहिन्छ कि बुहारी चाहिन्छ?
मलाई मेरो छोरी चाहिन्छ, म छोरी रोज्छु। के गर्छस् हँ? के गर्छस्?
ए तपाईँलाई अब छोरी चाहिन्छ, बुहारी चाहिँदैन होइन? छोरा बुहारी चाहिँदैन, छोरी भए पुग्छ। लु अब मेरो टाउकोबाट पानी खनाइदिनु। अब के हेरेर बसेको के तपाईँहरू? खनाउनु नखनाउनु? मेरो बुढी भनेको मेरो मुटु हो, तपाईँहरू त्यतिकै पानी खनाउने? त चाहिँ के हेरेर बसेको नि? खनानु खुरुकन।
दाइ मैले भाउजूलाई खनाउनु भनेर ल्याएको होइन क्या, भित्र भान्सामा पानी छैन।
भएको पानी त सबै खनाएर सकिसकेपछि किन चाहियो त पानी? किन लिएर आउनु पऱ्यो पानी सानी? अब
तेरो बुढी मुटु हो हँ? म चाहिँ को हो? तेरो स्वास्नीलाई मैले पानी किन खनाएँ तँलाई थाहा छ? बर्खामा धान रोप्ने हिलो जस्तो गनाउँछे, त्यही भएर पानी घोप्टाइदिएको, नुहाएर मकी बास्ना आउला भनेर। तँलाई त हामी फोहोरी भयौँ, नराम्रो भयौँ, तेरी स्वास्नी त बास्ना आउनु पर्यो नि। कति न कुरै नबुझिकन स्वास्नीलाई टाउकोबाट पानी किन खनाएको भन्दो रहेछ मलाई त।
किन खनाएको त अनि भन्नु नि त अनि।
हो दाइ, भाउजू त अति गनाइरहेछन्, हिलो दङ दङ गनाउँछ, त्यही भएर हामी त पानी खनाइदिएको भाउजूको टाउकोबाट।
तँ पनि गनाइस् होला नि त अनि, तेरो टाउकोबाट पनि पानी खना न। त्यत्तिकै नाटक गर्दो रहेछ। गनाएको भए मलाई गनाउँदैन थियो, मलाई गनाउँदैन त खोइ।
हो हो, तेरो स्वास्नी डुङ डुङ गनाएको छ, आफ्नो स्वास्नी कसलाई गर्न आउँछ त? तेरो स्वास्नीलाई हिले भूत लागेको छ, झाँक्री कहाँ लिएर जा, उपचार गरेर लिएर जाऊ।
अनि मलाई भूत लागेको भए काहीँ दुख्दा पनि दुख्दैन, पोल्दा पनि पोल्दैन, केही पनि हुँदैन त बुवा।
त्यो हिले भूत के बुहारी, हिले भूत त्यो गन्ध मात्रै आउँछ, त्यसले केही दुखाउँदैन। हामी यहाँ बसिन सक्नु भयौँ होइन बुढी? झाँक्री कहाँ लैजा।
त्यसकी स्वास्नी त के गनाउँथ्यो र? यो त नर पिचास भयो के, यो त पिचासै भयो छोरो पनि। जा तेरी स्वास्नीलाई झाँक्रीकोमा लैजा, फेरि त्यो पहिलाको झाँक्रीकोमा नलैस। त्यो झाँक्रीले राम्रोसँग रेखदेख गरेन, राम्रोसँग जोखाना हेरेन, मलाई त्यो झाँक्री मन परेन। अस्ति गएको आज एउटा कुरा गर्यो, भोलि अर्को कुरा गर्यो। त्यो झाँक्री बाटोमा नलैजा, अर्को त्यो पारीको छ नि त्यो झाँक्री बाटोमा लिएर जा।
झाँक्री सबै एउटै हो के?
होइन होइन होइन, यहाँ कुरो केही न केही गडबडी भएको छ। त्यो अस्ति गएको झाँक्रीकोमा लानी नै होइन। त्यो झाँक्रीको मलाई चालचलन अलिकति राम्रो लागेको छैन। खै यो कोरो हात समाएको जस्तो गर्छ, त्यो झाँक्री बाटामा लाने होइन।
अनि अस्ति त हजुरले त्यही झाँक्री राम्रो छ त्यहीँ जानुपर्छ भने होइन?
हेत्तेरी नबोल न भने मलाई पनि थाहा छ कि त्यो कुरा त। आमाले सही त भन्दैछ नि, सबै झाँक्री एउटै हुन्छ। कोही कोही हचुवा भएर बोल्ने, दाम मात्रै खाने, चामल मात्रै खाने, गफ मात्रै दिने हुन्छन्। कोही कोही त ज्ञानी हुन्छन्, ज्ञान लिएका हुन्छन्, मन्त्र जानेका हुन्छन्, पढे लेखेका हुन्छन्, गणितीय भाषामा पनि गणित हिसाब गरेर बोल्ने हुन्छन्, तिनले भनेको कुरो पुऱ्याउँछन्। आजकल कति ढोङ्गी झाँक्रीहरू छन्, त्यो भएर जो पाएको झाँक्री कहाँ देखाउने होइन।
त्यो अस्ति गएको झाँक्री खासै राम्रो लागेन। यसो गरेर हात समाएर हेर्थ्यो, जोखना राम्रोसँग हेरेन। आज गयो तेरो चुलोभित्रको मान्छे भन्छ, भोलि गयो गाउँले भनिदिन्छ। त्यस्तो बाटोमा किन जाने छोरा? त्यही भएर त्यो अस्तिको झाँक्री मलाई खासै ठिक लागेको छैन छोरा। बरु अलि टाढा भए पनि त्यो पारी लैजा, त्यो जान्ने छ अरे, सबैजना त्यहीँ जान्छन्। लु जा जा जा, किन ढिला गर्नु? त्यो पारी झाँक्री बाटोमा गएर राम्रोसँग तेरी स्वास्नीलाई अन्साई पन्साई यो हिले भूत चट्ट पारेर लिएर आइज त। लु जा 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 जा, छिटो गइहाल।
हो जा, त्यही आमाले भनेको झाँक्री कहाँ जा, मजाले हिलो पन्सार आइज।
हो त बुढी।
फेरि नजिक छ भनेर त्यो झाँक्री बाटामा जालस्, त्यो बाटोमा जाने नै होइन। हामीलाई राम्ररी देखाएन त्यसले, राम्ररी मन छाएन। लु जा जा, गइहाल, पानी पर्छ अहिले, ढिला हुन्छ।
हजुरलाई लाग्छ यस्तो हिले भूतहरू हुन्छ भनेर?
हिँड हिँड हे।
त्यहाँ हेराएपछि थाहा हुन्छ, जाऊ न जाऊ,
के के भन्छ आएर सबै भन है मलाई।
राम्रोसँग देखाएर ल्याए झाँक्रीलाई।
आमा, कुरो मिलाउनु भयो नि त?
चुप्प लान, यहाँ कुरो के छ कस्तो छ तैँले कहाँ बुझेकी छस् र? खेल त यहाँ खेल्नु पर्यो नि।
ल ल भित्र जा, धेरै हल्ला गरेर जा, चुप लाग्छ
हस् आमा।
जा।
प्रकाश, मलाई भगाऊ। मेरी आमाले ईश्वर भन्ने केटासँग बिहे फिक्स गर्नुभएछ, तर म उसँग बिहे गर्न चाहन्न। म त तिमीलाई माया गर्छु। तिमीलाई माया गर्दा गर्दै अरूको हातबाट मेरो सिउँदो कसरी भर्नु? अह, म अरूको हातबाट मेरो सिउँदो भर्न चाहन्न प्रकाश। जसरी हुन्छ मलाई भगाइहाल।
मेनुका, म अहिले भगाउन सक्दिनँ, मेरो घरको पारिवारिक समस्या छ। आमाले भन्नुहुन्छ भने तिमी बिहे गर।
तिमीले यो कस्तो कुरा गरेको के प्रकाश? तिमी किन कुरा बुझ्दैनौ? म त्यसलाई माया गर्दिनँ, म त तिमीलाई माया गर्छु नि। तिमीलाई माया गरेर उसँग म कसरी बिहे गर्न सक्छु? तिमी आफै भन त, के तिमी मलाई माया गर्दैनौ र?
म माया गर्छु नि तिमीलाई, र माया गरेर के गर्नु, मेरो घरको समस्या पनि त बुझ्नु पर्यो तिमीले।
तिम्रो घरको समस्या हामी दुवैजना मिलेर मिलाउँला, तर अहिलेलाई चाहिँ मलाई भगाऊ। यदि मलाई तिमीले भगाएनौ भने आमाले त्यही केटासँग बिहे गरिदिनुहुन्छ, अनि जिन्दगीभर तिमी नि पछुताउनुपर्छ, म पनि पछुताएर बस्नुपर्छ। त्यसैले प्रकाश, हामी भागौँ।
म अहिले बिहे गर्न सक्दिनँ। यदि मसँग बिहे गर्छौ भने तिमी कुर्नुपर्छ।
म तिमीले भनेको समयसम्म कुर्थेँ प्रकाश, तर के गर्नु, आमाले बिहे नै फिक्स गरिसक्नु भएछ, अब म कुर्न सक्दिनँ। त्यसैले मलाई अहिले भगाऊ। यदि तिमीले मलाई भगाएनौ भने म त्योसँग बिहे गरेर जानुपर्छ। के तिमी चाहन्छौ र म त्योसँग बिहे गरेर जाऊँ?
म त्यो त चाहदिनँ, तर के भने मेरो समस्या पनि त बुझ्नु पर्यो त। त्यति आमाले भन्नुहुन्छ भने जाऊ बिहे गरेर।
कति सजिलैसँग भन्यौ है बिहे गरेर जाऊ भनेर। मैले तिमीलाई माया गरेको छु, त्यसलाई होइन। म तिमीसँग बिहे गर्न चाहन्छु, त्यो केटासँग होइन। जस्तो सुकै परिस्थिति आए पनि म तिमीसँग बस्न चाहन्छु। त्यसैले प्रकाश, मलाई भगाऊ, म यो बिहे गर्नै चाहन्न। मैले भनेको मान न प्लिज प्रकाश, भागौँ न हामी।
म अहिले बिहे गर्न सक्दिनँ र जिद्दी नगर तिमी।
भनेपछि तिमीले मलाई माया गरेको होइन रहेछ है।
यदि तिमीले मलाई माया गरेको थियौ भने त मैले यति भन्दा त भागिहाल्थ्यौ नि। प्रकाश, तिमी यो सबै कुरा छोडिदेऊ कि अहिले। अहिले भनेको हामी भागौँ, पछि सबै कुरा आफै मिल्छ।
नभागौँ अहिले। तिमी यदि मसँग बिहे गर्छौ भने तिमी पुरा होइन, म तिमीलाई माया गर्छु, नगरे होइन। मेरो घरको समस्या पनि त बुझ्नु पर्यो त।
तिम्रो घरको समस्या चाहिँ समस्या, मेरो समस्या चाहिँ समस्या होइन भनेको। आमाले बिहे फिक्स गर्नु भएको, म तिमीलाई माया गर्छु त त्यो केटासँग बिहे कसरी गरौँ भन न।
अनि आमाले बिहे फिक्स गरेर त राम्रै छ होला केटो, आमाले हेरेको केटो, गर न बिहे।
मलाई केटो राम्रो होस् नराम्रो होस् केही फरक पर्दैन। जस्तो राम्रो भए पनि नराम्रो भए पनि राजै भए पनि मलाई त्योसँग बिहे गर्नु छैन, मलाई तिमीसँग बिहे गर्नु छ। त्यही भएर प्लिज मैले भनेको मान, हामी भागौँ।
यदि आमालाई मनाउन सक्छौ भने पछि बिहे गरौँला।
मनाउन सकेको भए त म आफै मनाइहाल्थेँ नि, तिमीलाई आएर भागौँ भागौँ भनिराख्नु पर्थ्यो र भनेको।
झाँक्री बा, अनि तपाईँले के हेर्नुभएको कि मेरो बुढीको आँखामा टल्ल परेर हेर्नुभएको? जोखाना चाहिँ हेर्नु न तपाईँ।
हेर्ने नै आँखामा, आँखा हेर्ने सारा दुनियाँ देखिन्छ।
ल गुरुबा, जोखाना चाहिँ हेरिदिनु न त।
हजुरलाई डुल्ला लाएर रहेछ, म धुप बालेर फुकिदिन्छु, सन्चो हुन्छ।
खै अनि गुरु, आमा बुवाले त अर्कै खोइ के पो भन्नुभएको थियो त।
ल फुकिदिएको छु, अब 3 पटक आउनुपर्छ। हजुर आउनु पर्दैन, उहाँ एक्लै आए पनि हुन्छ।
म एक्लै पठाइदिए हुन्छ?
अँ हुन्छ,
अनि यति गरेपछि सन्चो हुन्छ त गुरु?
अँ सन्चो हुन्छ।
खै मलाई त केही भएकै थिएन त्यही पनि।
अनि यो डुलुवा चाहिँ कसरी लागेको नि?
डुल्लाले कसरी लाग्यो भने थाहा भएन, अब मैले झारफुर गरिदिएको छु, सन्चो हुन्छ।
अरू डुलुवाले बाहेक अरूले त केहीले भेटेको छैन नि।
छैन,
ए ल हुन्छ गुरु, त्यसो भए हजुरलाई धेरै धेरै धन्यवाद फुकिदिनु भएकोमा है। लु अब बुढी जाउँ न त, अब भइहाल्यो, उहाँले फुकिदिइहाल्नु भयो, अब निको हुन्छ होला।
मेरो बुढालाई नि केही भएको छ कि हेरिदिनु न गुरुबा।
तिम्रो बुढालाई त केही पनि भएको छैन।
होइन, मलाई पनि केही भएको छ जस्तो लाग्दैन। अनि मलाई पनि डुल्ला हजुरलाई पनि लागेको छ कि एक फेर हेरिदिनु न, हेरिदिँदा के हुन्छ त, आइहाल्यो।
होइन, मैले हेरिदिइसकेँ हो, लागेको छैन, तिमीलाई मात्र लागेको छ डुल्ला। अब तिमीलाई पनि झारफुक गरिदिएको छु, अब 3 चोटि आउनु, सन्चो हुन्छ।
ए भनेपछि उहाँलाई केही भएको छैन?
छैन।
ल त गुरु, हुन्छ, हस् ल धन्यवाद है।
ल ल,
ल जाउँ बुढा।
कुलको बुहारी।
तिम्रो पेटमा बच्चा छैन।
गुरु माने मैले त तपाईँलाई, म त धन्य भएँ। मैले त तपाईँ कति ज्ञानी हुनुहुँदो रहेछ भनेर बुझ्न खोजेको थिएँ। मेरो पेटमा त साँच्चीकै बच्चा छैन नि।
छैन।
बरु भनिदिनु न, मेरो पेटमा अब कसरी बच्चा ल्याउने?
किन बच्चा बखाल्न चाहन्छौ?
मैले एउटा केटालाई मन पराउँछु, त्यो केटाको बिहे पनि भइसक्यो। अब मलाई उसको बच्चा आफ्नो पेटमा ल्याउन मन छ गुरु।
किन विवाहित केटासँग लाग्न चाहन्छौ? यत्रो युवक केटाहरू छन् त।
मलाई त ऊ नै मनपर्छ।
होइन नि, अर्काको घरबार त बिगार्नु भएन नि त, मन पर्छ भनेर।
तपाईँ त साह्रै ज्ञानी हुनुहुँदो रहेछ गुरुबा। मलाई अब उसको बच्चा मेरो पेटमा कसरी ल्याउने मलाई सिकाइदिनु न।
होइन नि, त्यस्तो जस्तै तपाईँ जस्तै महिला त्यो पनि महिला हो, अर्काको जिन्दगीमा खेलबाड त गर्नु भएन नि त।
म त ऊ बिना बाँच्नै सक्दिनँ गुरु, अनि मलाई उही चाहिन्छ, उही मनपर्छ। मलाई ऊ बाहेक अरू केटा हेर्नै मन लाग्दैन, मनै पर्दैन।
मेरोमा कति केटाहरू आउँछन् युवक ह्यान्डसम ह्यान्डसम केटाहरू, मलाई बिहे गराइदिनु पऱ्यो भनेर।
मलाई त जतिसुकै अरू ह्यान्डसम भए पनि मलाई त ऊ मात्रै ह्यान्डसम लाग्छ। बरु तपाईँ पैसाको चिन्ता नगर्नु के गुरु, म जति पैसा लाग्छ, के लाग्छ, कति खर्च लाग्छ म तपाईँलाई दिन्छु, जति खर्च लागे पनि दिन्छु। तपाईँ बस चाँजो पाँजो मिलाइदिनु।
होइन नि, मलाई बालिके पैसाको लोभमा मलाई उ नगर, मलाई पैसा चाहिँदैन।
होइन, अब पैसा भन्ने त सबैलाई चाहिने नै कुरा हो के गुरु। अब के हुन्छ त्यो पैसाले, केही हुन्छ कि अरू थोक गरेर केही हुन्छ कि, जसरी हुन्छ मलाई उहीसँग बिहे गराइदिनु, बनाइदिनु न। म त तपाईँकै भरमा छु, तपाईँकै भरोसामा छु। मैले अरू उपाय सबै गरिसकेँ, मैले धेरै कोसिस गरिसकेँ, हुँदै भएन क्या। अब तपाईँबाट मात्रै मलाई भरोसा छ, आशा छ, केही गरिदिनुहोस्, बिन्ती छ।
हेर, मबाट यस्तो पाप हुँदैन। भगवान् साँची छन्, त्रिशूल साँची राखेका छन्।
अब मेरो लागि त मेरो भगवानै उयो हो क्या गुरु, मैले पनि उसलाई भगवानै मानिसकेँ।
बरु होइन, बरु तिमीलाई बिहे गर्ने मन छ भने मसँग राम्रा राम्रा केटाहरू आउँछन्, बरु म कुरा राखिदिन सक्छु।
अब राम्रा राम्रा केटाहरू नै मलाई चाहिएको भए त मैले हजुरबाट आउनै पर्दैन थियो नि। अब बाहिर बाहिर अरू अरू केटाको नि मलाई कुरा आइरहेछ, मेरै मम्मीले नि कति देश विदेशका मान्छेहरू चिन्नु भएको छ। मलाई त अरू केटा चाहिँदै नचाहिएर हो नि त मैले त तपाईँबाट आएको त।
अनि तिमीलाई त्यो विवाहितै केटा किन चाहियो त?
मलाई त्यही विवाहितै केटा मन पर्यो, मेरो मनमुटुमा उही बस्यो, ऊ बिना म बाँच्नै नसक्ने भएँ।
अनि उनले तिमीलाई मन पराउँथ्यो भने त अर्को विवाह गर्दैन थियो होला नि त।
होइन, उसको बिहे भइसकेपछि मसँग भेट भयो गुरु।
अनि किन घरबार बिगार्न चाहन्छौ त बिहे भएपछि थाहा पाए थाहा पाएर?
मलाई ऊ मन परिसक्यो, ऊ बिना अरू कोही मनै पर्दैन मलाई, अरू केटा हेर्नै मन लाग्दैन, मनै पर्दैन।
मेरो भनाइ मान्छे हेर, तिमी अर्काको जिन्दगी नबिगार। ऊ पनि एउटा चेली हो, एउटा तिमी पनि चेली हो, तिमीले बुझ्नुपर्छ। जस्तै आफूलाई पर्छ त्यस्तै तिमीले उसलाई पनि पर्छ भन्ने बुझ्नुपर्छ।
बुझ्न पर्ने त छ, बुझेको पनि हो, तर मलाई उही नै चाहिएको छ। बरु कसरी उसलाई हासिल गर्ने मैले त्यति मद्दत गरिदिनु न मेरो। बरु हात जोड्छु, बिन्ती गर्छु, म के गर्नुपर्छ म गर्छु, कति पैसा लाग्छ म खर्च पनि गर्छु, हरेक चिज गर्छु, मलाई मद्दत गरिदिनुहोस् गुरु।
मबाट यस्तो पाप हुँदैन बा।
पापको कुरा होइन गुरु, यो त एकदम ठुलो धर्मको कुरा हो। म त एकदम धेरै पीडित भएको छु, मेरो एकदम धेरै मन दुखेको छ। दुखेको मनमा तपाईँले मलम लगाइदिनु भयो भने त्यो जस्तो ठुलो धर्मको कुरा अरू केही पनि हुँदैन। हेर्नु कि त मलाई यो तपाईँको यो त्रिशूल छ नि, यसैले गोपेर मारिदिनुहोस्, आनन्द हुन्छ बरु।
तिमी कस्तो कुरा गर्छौ? अर्काको श्रीमानलाई म कसरी मिलाइदिउँ? मबाट त्यस्तो हुँदैन। म यो चाहिँ रुद्राक्षको माला मुन्टामा भिरेको छु, यो भगवान्को टालो गरेको छु, अनि म कसरी त्यो अर्काको विवाहित केटालाई मिलाइदिउँ त?
अनि तपाईँ त्यही भगवान्को पूजाआजा गर्नुहुन्छ, भगवान् मान्नुहुन्छ भनेरै त म तपाईँ ठाउँमा आएको नि। मेरो लागि पनि यति गरिदिनुहोस् न।
मैले त कहाँ विवाहित केटालाई मिलाउने भनेर बसेको होइन नि त। यस्तो कुरा ल्याएर ममा नआउनु, बरु जानुहोस्।
म त जाँदै जाँदिनँ, बरु म मर्छु, बरु म यहीँ बस्दा बस्दै मर्छु, यहीँ म अनसन बस्छु, तर म जाँदिनँ। तपाईँले मलाई सहयोग गर्नुहुन्न भने म यहाँबाट उठ्दै उठ्दिनँ, म यहीँ बस्छु, म यहीँ अनसनै बस्छु, बरु म यो ठाउँबाट उठ्दै उठ्दिनँ, मरे पनि उठ्दिनँ।
मबाट यस्तो पाप हुँदै हुँदैन,
पाप होइन क्या गुरु, धर्म हो, बिन्ती छ, धर्मको काम गरिदिनुहोस्।
हुँदैन। मबाट यस्तो पाप हुँदैन। अर्काको श्रीमानलाई म कसरी मिलाउँ? युवा केटा भएर ल मिलाइदिउँ भन्ने मबाट यस्तो पाप हुँदैन।
ऊ युवा नै छ, भर्खरको छ ऊ पनि।
युवा भयो भने विवाहित त हो नि त, एउटा कसैको त श्रीमान हो नि त।
अब मेरो श्रीमान बनाइदिनु न,
मबाट हुँदैन।
तपाईँबाटै हुन्छ यो काम, अरू कसैले गर्न सक्दैन, तपाईँले नै गर्न सक्नुहुन्छ। यो काम भनेको तपाईँबाटै हुने काम हो।
म गर्दै गर्दिनँ, बरु हजुर जानुहोस्।
ल ठिक छ गुरु, तपाईँले मेरो त्यो केटासँग बिहे गराइदिन चाहनुहुन्न भने नगराइदिनुहोस्, तर तपाईँले मलाई यस्तो मन्त्र फुकिदिनुहोस् कि जुन मन्त्रले चाहिँ मेरो पेटमा बच्चा आओस्। मैले उसलाई पहिल्यै भनिसकेको छु मेरो पेटमा बच्चा छ भनेर।
अब तपाईँले मन्त्र फुक्दिएर मेरो पेटमा बच्चा आएपछि म उसकै बच्चा हो भन्छु, पेटमा बच्चा नि भइहाल्छ। अनि अरू कुरा मै मिलाउँछु, म बिहे गर्छु। तपाईँले त्यो मन्त्र मात्रै फुकिदिनुहोस्, कति भेटी लाग्छ कति के लाग्छ म तपाईँलाई दिन्छु।
हेर, फुकफाक गरेर धुप बालेर चामलले हानेर बच्चा हुँदैन। यस्तो फुकफाक गरेर चामलले हानेर बच्चा हुने भए त मेरोमा जो बच्चा नभएको लाइन लाग्थ्यो होला। अरू धामीले हुनु त बच्चा बनाइदिन्छु भनेर भरम छर्छन्, तर मबाट त्यस्तो हुँदैन।
अनि कसरी बच्चा हुन्छ त गुरु, कसरी हुन्छ? मलाई त्यसै गरी बनाइदिनु न त।
एउटा बच्चा हुने प्रकृतिको नियम हेर, मबाट यो फुकफाक गरेर बच्चा हुँदैन, तपाईँ जानुहोस्,
अब कहाँ जानु गुरु, म मेरो जाने ठाउँै छैन। म त अब तपाईँबाटमै आशा भरोसा लिएर आएको, म त कहीँ पनि जान्न, म त यहीँ बस्छु।
मबाट हुँदै हुँदैन,
तपाईँले गरिदिनै पर्छ,
यो सम्भव नै छैन। हजुर जानुहोस्,
तपाईँबाटै सम्भावना छ,
म हुँदैन मबाट।
म त जाँदै जाँदिनँ।
कहाँ चाहिँ गएको होला? होइन है छोरी, तेरा दाइ भाउजू मन्टेनन् त।
होइन, कति चिन्ता गर्नुहुन्छ क्या आमा, आउँदै होला नि।
चिन्ता हुँदैन, आमालाई नभएको चिन्ता तँलाई हुन्छ।
चिन्ता गरेर मात्र हुन्छ त भनेको।
कताबाट मन्टिन्छन् कुनी? आज राति मैले सपना पनि नराम्रो देखेकी थिएँ कि, त्यत्तिकै भडभटिकी छैन के म, त्यत्तिकै भडभटिकी छैन। आफ्नो सन्तान हो नि पिर हुन्छ।
के हुँदैन क्या, केही हुँदैन, चिन्ता नगर्नुहोस्।
होइन कतिखेर चाहिँ आउने हुन् के?
तिमी जाँदै गर ल, म एकछिन त्यहाँ काम पऱ्यो, म आइहाल्छु एकछिनमा।
ल फेरि कहाँ जानु लाग्नु भयो?
जहाँ गयो नि के भयो तिमीलाई? तिमी जाउ न घर चुप लाएर, म एकछिनमा आउँछु।
ल छिटो आउनु है।
ए आइस होइन? खै मेरो छोरो, मेरो छोरो खै?
एकछिन काम परेर बाहिर जानुभयो, आउनुहुन्छ।
लो
तपाईँ एक्लै आउनुभएको छ तल फेरि, अनि खोइ त दाइ चाहिँ
आइहाल्नुहुन्छ अरे नानी, एकैछिन बाहिर काम छ आइहाल्छु भनेर निस्किनु भयो।
सँगै आउनु हुँदैन? सँगै किन आइनस्? सँगै लिएर आउनु पर्थ्यो नि मेरो छोरालाई। मैले सपनामा नराम्रो देखेको छु, कहाँ के भयो जस्तो भएको छ। एउटा आमाको मन कस्तो हुन्छ?
केही हुँदैन आमा, हजुर किन आत्तिनु भएको, आइहाल्नुहुन्छ नि।
मलाई अरू कुरा थाहा छैन, मलाई छिट्टो मेरो छोरो चाहियो, छिट्टो छिट्टो अहिले चाहियो। मैले सपनामा देखेको थिएँ, मलाई धेरै नराम्रो घटना देखिरहेको छु। जा कहाँ छ छिटो, किन उहाँ छोडेर आइस के फेरि? हे भगवान, मेरो यहाँ मुटुले सातो छोडेको छ।
होइन आमा, किन यस्तो हतार गर्नुभएको? अहिले नै दागबत्ती दिनलाई हतारै भयो जस्तो गर्नुहुन्छ त।
लो होइन के बोले कि थुतुनो च्यात्दिम?
अब हजुर नै त्यस्तो गर्नुहुन्छ त। एकछिन बाहिर जानुभएको छ, काम परेर आउनुहुन्छ भनिरहेको छु।
देखि छोरी, यसले मलाई के भने कि छोरालाई दागबत्ती दिने बेला भयो रे।
मैले छोरालाई भनेको होइन आमा, तपाईँलाई चाहिँ छोराले भनेको। एकछिनमा आउनुहुन्छ भन्छु, खोइ कि खोइ भन्नुहुन्छ, खोइ कि खोइ भन्नुहुन्छ। उहाँ पनि केही काम परेर जानुभयो होला नि त।
के कुरा गर्नुभएको भाउजू तपाईँले त्यस्तो? मेरो आमाले त्यसो भन्ने हो? बरु उता तपाईँको दाजुभाइ छैनन्, मेरै दाइ त दिनुपर्ने होला नि दागबत्ती।
तपाईँकै दाइले दिए पनि जसले दिए पनि फेरि मेरो आमाले आफ्नो छोरा र ज्वाइँमा कहिले पनि भिन्नता छुट्याउनुहुन्न नानी। तर यस्तो कुरा नगर्नु, यहाँ हाम्रो कुरा भइरहेछ, उता आमाको कुरा किन गर्दै हुनुहुन्छ तपाईँले फेरि?
हो, त्यसै गरी तपाईँको आमालाई माया लाग्छ भने मेरो आमालाई नि दाइको माया लागेर एकदम छटपट्टिको छटपट्टि बसिराख्नु भएको छ अघिदेखि। अनि के बोल्नु भएको त तपाईँले त्यस्तो?
मैले तपाईँको दाइ आउनुहुन्छ, एकछिन काम परेर जानुभयो भनी त रहेको छु नि, अनि अहिले लिएर आइज यताउति त भनेपछि त मैले के गर्नु त? अनि
हराएको छोरालाई अहिले ले भन्दैन त? सपना नराम्रो देखेकी छु, मन आत्तिएको छ, के भन्छन् त आफ्नो सन्तानलाई? ल र फाल भन्छन्।
कहाँ हराउनु भएको छ आमा? अहिले भर्खरसम्म हामी दुईजना सँगै आएछौँ, कहाँ हराएको देख्नुभयो हजुरले?
सकिन्न के बोलेर, मैले तँलाई भने कि होइन, मान्छे मात्रै सानो हो, बुद्धि त पहाड छ पहाड।
हो रहेछ।
खै आमा,
आफ्नो मन आत्तिएर हिजोदेखि खाना खाएकी छैन, छोरो हराइरहेछ, बौलाएर हिँड्ने बेला भइरहेछ, आफ्नो सन्तान कस्तो हुन्छ?
मैले भनिरहेको छु त आमा, तपाईँको छोरा हराउनु भएको छैन, अहिले भर्खरसम्म हामी सँगै आएको छौँ, कसरी हरायो हरायो भन्नुहुन्छ कि तपाईँले?
मलाई थाहा छैन, छोराको अन्त काम भए पनि भोलि पर्सितिर गर्छ, तर मेरो छोरो मलाई अहिले मेरो आँखाले देख्न पर्यो, अहिले भर्खरै देख्न पर्यो।
कस्तो जिद्दी गर्नुहुन्छ क्या। अब एकैछिनमा एकैछिनमा त कहाँबाट अगाडि उत्पत्ति हुनुहुन्छ त? भगवान्ले फुत्त लिएर अगाडि राखिदिनु हुँदैन, अब काम सकाएर त आइहाल्नुहुन्छ नि। अनि हजुर त मैले फरियामा बटारेर छोपेर राखे जसरी नि लो लेटीले लेटीले भन्नुहुन्छ, मैले भन्ने बित्तिकै चाहिँ कहाँबाट लिएर दिने त अनि?
भाउजू, अनि तपाईँहरू सँगै यहाँ आउनुभएको भन्दा आमाले देख्नुभएको छ र हामी सँगै आएको थियो, काम परेर जानुभयो भन्नुहुन्छ।
अनि मैले भनिरहेको छु त नानी, अब नदेखे पनि अब भनेपछि त पत्याउनु पऱ्यो नि त। मेरो बुढा मैले नराम्रो भन्छु होला त भने।
खै कसरी पत्याउने हो खै?
तपाईँलाई चाहिँ नपत्याउनलाई मैले त्यस्तो के काम गरेँ त नानी?
मलाई गाह्रो भयो छोरी, मलाई धेरै गाह्रो भयो। मेरो छोरो छिटो चाहियो, म एकचोटि छोराको मुख हेर्छु।
अब एउटै घरमा बस्ने मान्छे एकचोटि मात्रै छोराको मुख हेर्छु भन्नुहुन्छ। अब सबैजना एउटै घरमा बस्ने भएपछि जतिचोटि जसरी हेर्दा नि भइहाल्यो नि। बरु आमाको मुख हेर्ने दिन हुन्छ, बाउको मुख हेर्ने दिन हुन्छ। ल बरु आज बुहारीको मुख हेर्ने दिन मनाउनु। हजुरले मलाई देखिसक्नुहुन्न, ल मेरो मुख हेर्नु आज चाहिँ। ल।
अरे मुख हेरेँ होइन, बुहारीको मुख हेर्ने मैले होइन। तैँले मेरो छोरो लिएर आउँछस् कि आउनेस्? लिएर आउँछस् कि आउनेस्?
लिएर आउँछु।
छिटो गइहाल, गइहाल।
मलाई कस्तो प्यास लागेको छ, पानी खाएर जान्छु आमा।
कहाँ होस् फेरि तँलाई पानी? जा छोरी, एक गाग्री पानी लिएर आइज। पानी खान मन लाग्छ होइन? पानी पेटभरि खुवाइदिन्छु, जा जा गाग्री।
होइन होइन, भयो।
अनि छोरो लिएर आउँछस् कि आउनेस्? मेरो छोरो लिएर आउँछस् कि आउनेस्? जा, लिएर आउँछस् कि आउनेस्?
लिएर आउँछु आमा।
कसैको छोरी हुँ म, हजुरकी बुहारी, कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी।